सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ र आजको हाम्रो बसाइमा यो विश्वव्यापीकरण भन्ने जुन टपिक रहेको छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र तपाईले यो भिडियो हेरिसकेपछि तपाईले जुन देखिराख्नु भएको छ त्यो कन्टेन्टको त्यो आउटलाइन सेक्सनमा तपाई एकदमै क्लियर भइसक्नुहुन्छ र त्यसपछि प्रिटेस्टको जुन क्वेसन आउँछ त्यसलाई तपाईले सजिलैसँग ट्याकल गर्न सक्नुहुन्छ है त। अब विश्वव्यापीकरणमा तपाईले मैले छलफल गर्ने कुरा के हो त भन्दाखेरि आजको बसाइमा हामी के के कुरामा छलफल गर्छौँ त भन्दाखेरि फर्स्ट अफ अल यो विश्वव्यापीकरण जुन छ त्यसको हामी अर्थ पहिला छलफल गर्छौँ। तपाईले कोर यसको मिनिङ के हो भन्ने कुरा तपाईले बुझिदिनु पर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को यसको विशेषताहरूको बारेमा हामी छलफल गर्छौँ। यसको चिन्ने, चिनाउने, जनाउने पक्षहरू के छन् त भन्दा त्यसको बारेमा हामी कुरा गर्छौँ। यसको अवधारणा भनेपछि विश्वमा कहिले आएको हो भन्दा पनि तपाईले नेपालमा कहिलेबाट लागू भएको विश्वव्यापीकरण र यो अवधारणा कहिलेबाट कसरी आएको हो भन्ने कुरामा हामी नेपालको सन्दर्भमा हामी छलफल गर्नेछौँ। त्यसपछि यसको आयामहरू के छन् त, डाइमेन्सनहरू, एलिमेन्ट्सहरू के छन् त भन्ने कुरामा छलफल गर्छौँ। यसलाई प्रभाव पार्ने तत्त्वहरू के छन् त भन्ने, प्रभाव पार्ने क्षेत्रहरू के छन् भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। त्यसपछि यसको मुख्य उद्देश्यहरू अथवा यसको महत्त्वहरू, यसको फाइदाहरू के के रहेको छन् भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। र त्यसपछि लास्टमा हामी यसको चुनौतीहरू बावजुद यसले कार्य गर्न दिन नसक्ने अवरोधहरू के के रहेको छन् हैन, च्यालेन्जेसहरू के के रहेको छन् भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ। र तपाईले यसको लास्टसम्म तपाईले भिडियो हेर्नुभयो भने चाहिँ तपाईले सबै कुरा तपाईले छरपष्ट हुनुहुन्छ र तपाईलाई एकदमै सजिलैसँग तपाईले क्वेसन मिलाउन सक्नुहुन्छ है त। अब केही पनि ढिला नगरिकन हामी सिधै तपाईलाई कन्टेन्टमा लान्छौँ र कन्टेन्टमा तपाईले हेरिराख्नु भएको छ, सधैँ पनि मैले छलफल यसरी नै गर्ने हो। र तपाईले यहाँ हेरिराख्नु भएको छ भनेपछि यहाँ हेर्नुहोस् त, तपाईँले अर्थ हेरिराख्नु भएको छ। अर्थ भनेको के हो त भन्दै गर्दाखेरि अर्थ कसरी बुझ्ने भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। र यो अर्थ भनेको फर्स्ट अफ अल तपाईँले जान्नुपर्ने कुरा भनेको यो विश्वव्यापीकरणको अर्थ, यसमा विश्वव्यापीकरण भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। र यहाँ तपाईँले हेरिराख्नु भएको छ भनेपछि विश्वव्यापीकरण विश्वव्यापी रूपमा होइन, तपाईँले जुनसुकै देशमा बसिराख्नु भएको छ, जुनसुकै देशमा तपाईँले बासिन्दा हुनुहुन्छ भनेपछि तपाईँले जुनसुकै देशमा भए पनि तपाईँको वस्तु अथवा सेवा जुन पुँजी हुन्छ र प्रविधि हुन्छ र श्रम हुन्छ, सञ्चार हुन्छ, हो त्यो पूर्वाधारका इत्यादि जुन वस्तु अथवा सेवा अथवा तपाईँको प्रविधि, श्रम, सञ्चार जुन आदि जस्ता पक्षहरू छ त्यो पक्षहरू निर्बाध रूपमा भनेपछि कुनै पनि अवरोध बिना नै आवागमनलाई तपाईँको विश्वव्यापीकरण भनेर भनिन्छ। भनेपछि तपाईँ यो देशमा हुनुहुन्छ भनेपछि तपाईँले यो कुनै पनि पक्षहरू अथवा कुनै पनि वस्तुहरू, सञ्चारहरू यो तपाईँले अर्को देशमा तपाईँले सजिलैसँग बिना अवरोध पाइराख्नु भएको छ भनेपछि that is के हो त भन्दाखेरि ग्लोबलाइजेसन अथवा विश्वव्यापीकरण भनेर भन्छौँ है। अनि त्यसपछि अर्को विश्वव्यापीकरणको अवधारणा के हो त भन्दाखेरि यो विश्वलाई ग्लोबल भिलेजको रूपमा विकसित गर्ने प्रयासलाई हामी के भन्छौँ त भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। विश्वलाई एउटा के हो त भन्दाखेरि ग्लोबल भिलेज, एउटा तपाईँको विश्व गाउँ भनेर चिनाउने तपाईँको विश्व एउटा के हो त गाउँ हो है। हामी जस्तो जुन गाउँमा कुनै ठाउँमा बसिरहेको छ भनेपछि त्यस्तै तपाईँले बनाउनको लागि, त्यस्तै विकसित गर्नको लागि एउटा सानो जुन सानो इफोर्ट हुन्छ, सानो प्रयास हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। त्यसपछि 1980 को सन् 1980मा तपाईँले दशकमा तपाईँको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम है, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम जसलाई एसएपी भनेर भन्छ, त्योबाट बढी प्रचलनमा आएको देखिन्छ भनेर भन्छ। विश्वव्यापीकरण कहिलेबाट प्रचलनमा आएको भनेपछि 1980को दशकबाट र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम है, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामबाट तपाईँको के भएको थियो भन्दाखेरि बढी प्रचलनमा आएको देखिन्छ। र यसको तपाईँको मुख्य आधार अथवा मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापार गर्नु हो भनेर भन्छ। यसको मुख्य आधार भनेको अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय आवत जावत तपाईँको एकदमै निर्धक्क रूपमा अथवा तपाईँको बिना अवरोधपूर्वक होस् भन्ने उद्देश्यका साथ यो के गरेको त भन्दाखेरि विश्वव्यापीकरणको अवधारणा ल्याइएको थियो भन्ने कुरा तपाईँले बुझिदिनु पर्ने हुन्छ।
अब यति बुझिसकेपछि तपाईँले विश्वव्यापीकरण भन्ने कुरामा तपाईँले छरपष्ट भइसक्नु भएको छ र त्यसबाट तपाईँले जुनसुकै कन्सेप्चुअल वाइज क्वेसन आयो भनेपछि तपाईँ सजिलैसँग ट्याकल गर्न सक्नुहुन्छ। र अर्को हामी यसको विशेषताको बारेमा छलफल गर्छौँ र विशेषता के हो त भन्दै गर्दाखेरि यसको विशेषताको बारेमा छलफल गर्दै गर्दाखेरि विशेषता के हो त भन्दाखेरि यसलाई चिनाउने र जनाउने विषयलाई हामी विशेषता भनेर भन्छौँ। र यो विशेषता तपाईँले हेर्नुभयो भनेपछि तपाईँले अझै तपाईँलाई प्रष्ट हुन्छ भन्ने अवधारणाका साथ मैले विशेषता राखिदिएको छ। यो विश्वव्यापी अन्तर्निर्भरतालाई गति दिने प्रक्रियालाई समष्टिगत रूपलाई तपाईँको के भन्छ भन्दाखेरि विश्वव्यापी अन्तर्निर्भरतालाई गति दिने प्रक्रियाको समष्टिगत रूपलाई हामी के भन्छौँ भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। राष्ट्रिय बजारको अन्तर्राष्ट्रिय बजारमा मूल प्रवाहीकरण, राष्ट्रिय जुन बजार छ त्यो अन्तर्राष्ट्रिय बजारमा मूल प्रवाहीकरण गर्नेलाई हामी विश्वव्यापीकरण भनेर भन्छौँ। भनेपछि अर्को उपभोग्य वस्तुको बजारलाई एकीकरण गर्ने भनेर भन्छ। उपभोग्य वस्तु जुन युटिलाइजेसन जुन मार्केट हुन्छ त्यो उपभोग्य जुन कन्जम्सन मार्केट हुन्छ नि त्यसलाई हामी बजारलाई एकीकरण गर्ने जुन प्रयासलाई हामी के भन्छौँ भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। अन्तर्राष्ट्रिय स्तरमा हुने पैसा उपभोग बजार वस्तुको ओसार पोसार भनेर भन्छ। अन्तर्राष्ट्रिय स्तरमा जुन हुने जुन पैसा हुन्छ त्यसको उपभोग वस्तुको ओसार पोसार गर्ने होइन, ओसार पोसार गर्ने जुन सबैलाई हामी के भन्छौँ त भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। त्यसपछि प्राविधिक प्रयोग, संस्कृति, शासन प्रणाली जस्ता विषयहरूको एकीकरण गर्ने कार्य जुन हुन्छ त्यसलाई हामी कार्य प्रणालीलाई के भन्छौँ भन्दाखेरि विश्वव्यापीकरण भनेर भन्छौँ। ठिक छ, यो तपाईँले बुझ्नु भएपछि, यतिसम्म बुझ्नु भएपछि तपाईँलाई यो कन्सेप्टमा अलिकति प्रष्ट हुन्छ भन्ने होला भन्ने तपाईँको मैले विश्वास लिएको छु। र अर्को तपाईँको यसको अवधारणा अब नेपालमा कहिलेदेखि यसको अवधारणा लागू भएको र कहिलेदेखि आएको हो भन्ने कुरामा हामी जान्छौँ र यसको बारेमा छलफल गरिसकेपछि हामी दुईवटा पाटो अझै छलफल गर्छौँ अनि त्यसपछि यो टपिकलाई ऱ्यापअप गर्छौँ है त। यसमा तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो अवधारणा भनेको संयुक्त राष्ट्रसङ्घमा आबद्धतापछि है, संयुक्त राष्ट्रसङ्घ जुन हुन्छ त्यो संयुक्त राष्ट्रसङ्घ युएनओ जुन छ त्यसको आबद्धतापछि के भएको थियो त भन्दाखेरि विश्वव्यापीकरणको अवलम्बन भएको थियो, आएको थियो, अवधारणा आएको थियो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोष जुन आइएमएफ छ, इन्टरनेसनल मनी फन्ड भनेर भन्छौँ, त्यो सदस्यतासँगै सन् 1990 को दशकदेखि आर्थिक उदारीकरणको अवलम्बन भएको हो। नेपालमा के भएको छ भनेपछि तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता लिएसँगै तपाईँको नेपालमा आर्थिक उदारीकरणको नीति जुन हुन्छ, आर्थिक उदारीकरणको जुन अवस्था हुन्छ, कन्डिसन हुन्छ, त्यो तपाईँको के भएको थियो भन्दाखेरि आएको थियो, अवधारणा ल्याइएको थियो भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसपछि वैदेशिक लगानी एवं प्रविधि हस्तान्तरण ऐन 2068, 2038, हाल तपाईँको 2075 रहेको छ, त्यो जारी भएको थियो। त्यसपछि निजीकरण ऐन 2050 सँगै क्षेत्रको सहभागितामा जोड भनेर भन्छ। क्षेत्रको सहभागितामा के दिएको थियो भन्दाखेरि जोड दिएको थियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र सन् 2004 अप्रिल 3 मा है, सन् 2004 अप्रिल 3 मा तपाईँको के भएको थियो भन्दाखेरि अप्रिल 3 मा तपाईँको के भएको थियो भनेपछि नि अप्रिल 13 मा है, 13 मा तपाईँको नेपाल डब्लुटिओ को सदस्यता के गरेको थियो त भन्दाखेरि सदस्यता लिएको थियो अथवा भएको थियो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। डब्लुटिओ भनेपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर भन्छ। कहिले त भन्दाखेरि 2004 साल अप्रिल तपाईँको 13 गते भनेपछि 13 मा तपाईँको 13 तारिकमा तपाईँको के भएको थियो भन्दाखेरि सदस्यता लिएको थियो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। र अर्को तपाईँको यसको विश्वव्यापीकरणको आयामहरू के के छन् त भन्दाखेरि विश्वव्यापीकरणका आयाम डाइमेन्सन तपाईँले सोध्न सक्छ। यसबाट यहाँबाट क्वेसन आउनेछ। मूलत यसबाट त क्वेसन सोधेको थिएन विगत वर्षमा र सोध्न सक्दैन भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यसको कन्सेप्चुअल ज्ञान र तपाईँले फर्दर यति कुरा तपाईँले जानिदिनु भयो भनेपछि लगभग लगभग कुरा पुरा हुन्छ हैन। अनि त्यसपछि विश्वव्यापीकरणको आयामहरू के हुन्छ त भन्दाखेरि राजनीतिक आयाम हुन्छ, त्यसपछि सामाजिक आयाम हुन्छ, त्यसपछि तपाईँको सांस्कृतिक आयाम हुन्छ, त्यसपछि आर्थिक आयाम हुन्छ, त्यसपछि प्राविधिक आयाम हुन्छ र त्यसपछि अर्को के हो त भन्दाखेरि वातावरणीय आयाम हुन्छ। यसलाई कसरी सम्झिने त भन्दाखेरि पेस्टल तपाईँले सम्झिनु भएको छ, PESTEL pestle भनेर सम्झिनु भएको छ भनेपछि तपाईँले सजिलैसँग सम्झिन सक्नुहुन्छ। पोलिटिकल, यो पोलिटिकल भयो। अनि त्यसपछि ई भनेको इकोलोजिकल अथवा तपाईँले के सम्झिनु पर्ने हुन्छ त भन्दाखेरि इकोनोमिक है, इकोनोमिकल अथवा इकोनोमिक भनेर सम्झिनुहोस्, इकोनोमिक आयाम। अनि त्यसपछि यस भनेको सोसल एन्ड सोसल भन्ने सम्झिनुहोस्, टी भनेको टेक्नोलोजिकल भनेर सम्झिनुहोस्, ई भनेको त्यही इन्भाइरोमेन्ट भनेर सम्झिनुहोस् र यल भनेको तपाईँको सांस्कृतिक भनेर भन्छ। धर्म संस्कृति भनेपछि लिगल भनेर भन्छ, यो लिगल भनेको कानुनी भनेर भन्छ। त्यसमा सांस्कृतिक थप्नु भनेपछि तपाईँले सोसल एन्ड तपाईँको मूल्य तपाईँको मोरल अथवा संस्कृति भनेको तपाईँको कल्चरल भनेर सम्झिँदाखेरि पनि भयो। PESTEC pestles भनेर भन्छ, पेस्टल्स भने सी भने कल्चर भनेर भन्दा पनि भयो है त। PSTL हुन्छ तर सी भनेर सम्झिँदाखेरि भयो त। यस्तै तपाईँले सम्झिन सक्नुहुन्छ। अनि त्यसपछि विश्वव्यापीकरणको प्रभाव पार्ने प्रमुख क्षेत्रहरू के हुन्छन् त भन्ने कुरा हुन्छ। प्रमुख क्षेत्रहरू के हुन्छ त भनेपछि तपाईँले अर्को तपाईँको के हुन्छ भन्दाखेरि यो निजी क्षेत्र हुन्छ, एउटा तपाईँको प्राइभेट सेक्टर भनेर भन्छ। भनेपछि एउटा नागरिक समाज र अर्को गैर सरकारी संस्था हुन्छ र अर्को नागरिक समाज हुन्छ र अर्को तपाईँको जुन वैदेशिक लगानी हुन्छ, वैदेशिक लगानी त्यो फरेन इन्भेस्टमेन्ट हुन्छ त्यो समय। त्यसपछि अर्को तपाईँको श्रमिक तथा कामदार हुन्छ, त्यसपछि घरेलु उद्योग हुन्छन्, त्यसपछि मुलुकको नीति हुन्छन् भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। प्रमुख तपाईँको प्रभाव पार्ने क्षेत्रहरू कुन छन् भन्ने तपाईँलाई सन्दर्भमा क्वेसन आयो भनेपछि यसरी तपाईँले बुझ्न सक्नुहुन्छ र सजिलैसँग सम्झिन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट भने। अनि त्यसपछि विश्वव्यापीकरणको उद्देश्य के हो, आवश्यकता के हो र फाइदा के हो भन्ने सन्दर्भमा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो व्यापार र लगानीलाई तपाईँले के हुन्छ त भन्दाखेरि उदारीकरण गर्नु भनेर भन्छ। व्यापार जुन र लगानीलाई के गर्छ त भन्दाखेरि यसले माथिसम्म अथवा तपाईँलाई एकदमै टेवा पुर्याउँछ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसपछि व्यापारमा हुने अवरोधहरूको न्यूनीकरण गर्छ भनेर भन्छ। जति पनि व्यापारमा जुन आउने विभिन्न किसिमका अवरोधहरू हुन्छ त्यो अवरोधहरूलाई जुन प्रभाव पार्ने क्षेत्रहरू हुन्छन् अथवा प्रभाव पार्ने जुन एलिमेन्ट्सहरू हुन्छन् त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई रिड्युस गर्ने, नियन्त्रण गर्ने काम गर्छन् भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसपछि गरिबी निवारणमा का लागि प्रयास गर्नु भनेर भन्छ। गरिबी निवारणका लागि के गर्छन् रे साथी हो, प्रयास गर्छन् भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसपछि सरकारको कार्यक्षेत्र है, सरकारको कार्यक्षेत्रमा सीमितता ल्याउने भनेर भन्छ। सरकारको कार्यक्षेत्रमा के ल्याउँछन् त भन्दाखेरि सीमितता ल्याउँछन् भन्ने कुरा तपाईँले जानिदिनु पर्ने हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय है, अन्तर्राष्ट्रिय बजार सजिलै उपलब्ध गराउने भनेर भन्छ। अन्तर्राष्ट्रिय बजार सजिलै उपलब्ध गराउने एउटा तपाईँको के पुगेको हुन्छ त भन्दाखेरि मोटो पुगेको हुन्छ र उद्देश्य पनि यही रहेको छ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसपछि गैर सरकारी क्षेत्रको भूमिका र वृद्धि गर्ने, गैर सरकारी क्षेत्रको भूमिका के गर्नुपर्ने हुन्छ त भन्दाखेरि गैर सरकारी क्षेत्रको तपाईँको भूमिका वृद्धि गर्ने काम पनि गर्दो रहेछ भन्ने कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ। त्यसपछि संसारकै क्रियाकलापमा दक्षता अभिवृद्धि गर्ने भनेर भन्छ। संसारको क्रियाकलापमा के गर्छन् त भन्दाखेरि दक्षता अभिवृद्धि गर्ने कार्य पनि गर्दो रहेछ भन्ने कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ। त्यसपछि दिगो विकास र वातावरणीय संरक्षणमा विश्वव्यापी चिन्ता तथा सामूहिक प्रयास गर्ने भनेर भनेको छ। दिगो विकास र वातावरणीय संरक्षणमा तपाईँको के गर्छन् त भन्दाखेरि विश्वव्यापी चिन्ता तथा सामूहिक प्रयास गर्ने पनि तपाईँको यो यसको मुख्य उद्देश्य रहेको छ। त्यसपछि वस्तु, सेवा, पुँजी, सूचना तथा प्रविधिहरूको सबैको पहुँच, प्रविधिमा सबैको पहुँच क्रमशः विकास गर्ने तथा विस्तार गर्ने भनेर भन्छ। जस्तै पनि वस्तु, सेवा, पुँजी, सूचना र प्रविधिहरू छ त्यो सबैमा सबैको पहुँच भनेको सबैमा सबैको पहुँच को क्रमशः के गर्ने त भन्दाखेरि विकास र विस्तार गर्ने तपाईँको एउटा मुख्य तपाईँको उद्देश्य, महत्त्व अथवा फाइदा रहेको छ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। र अर्को तपाईँको विश्वव्यापीकरणको चुनौतीहरू के छन् त भन्दाखेरि यसलाई बाधा पुर्याउनेहरू, यसलाई तपाईँले कसरी कुन कुन अवरोधहरू, सीमाहरू रहेको छन् भन्ने कुरा सन्दर्भमा हामी यहाँबाट जान्छौँ है। त्यसपछि यो के छ त भन्दाखेरि यो चुनौतीहरू के छन् त भन्दाखेरि गरिबी र असमानताको निवारण भनेर भन्छ। गरिबी र असमानताको निवारण गर्ने एउटा के हो त भन्दाखेरि मुख्य चुनौतीको रूपमा विश्वव्यापीकरणको लागि रहेको छ। गरिबी, जुन गरिबी न्यूनीकरण गर्ने र अर्को असमानता जुन भेदभाव गर्छ नि हो त्यो असमानता अथवा तलमाथि जुन मान्छेहरूले सम्झिनेछ त्यसको निवारण गर्ने एउटा महत्त्वपूर्ण चुनौती रहेको छ। त्यसपछि जनसङ्ख्या वृद्धिको नियन्त्रण गर्ने कार्य भनेर भन्छ। जनसङ्ख्या वृद्धि जुन पपुलेसन ग्रोथ रहेको छ त्यसको वृद्धिलाई नियन्त्रण, कन्ट्रोल गर्ने कार्य पनि यसको लागि के गरेको छ भन्दाखेरि चुनौतीपूर्ण रहेको छ। त्यसपछि प्रजातन्त्र र मानव अधिकारको सम्वर्धन भनेर भनेको छ। प्रजातन्त्र जुन डेमोक्रेसी हुन्छ, मानव अधिकार भनेको राइट्स, वुमेन राइट्सको जुन सम्वर्धन गर्नको लागि, प्रवर्धन गर्नको लागि पनि एउटा एकदमै च्यालेन्जेसको विषय रहेको छ। त्यसपछि वातावरणीय संरक्षण र विकास, दिगो विकास गर्ने विषयहरूलाई तपाईँको दिगो विकास गर्ने जुन विषयहरू छ त्यो पनि एउटा एकदमै च्यालेन्जेस विषय रहेको छ। जुन वातावरण संरक्षण गर्न र दिगो विकास, सस्टेनेबिलिटी तपाईँको डेभलपमेन्ट गर्नुपर्ने तपाईँको एउटा मुख्य चुनौतीको रूपमा रहेको पाइन्छ। त्यसपछि श्रम शक्तिको आगमन र बसाइसराईको व्यवस्थापन भनेर भन्छ। श्रम शक्तिको आगमन कसरी गर्ने होइन, आगमन कसरी गर्ने र बसाइसराईलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि चुनौतीको विषय रहेको छ। त्यसपछि अन्तर्राष्ट्रिय अपराध र आतङ्कवादको सामना गर्ने विषयहरू हैन, जुन अन्तर्राष्ट्रिय अपराधहरू जुन भइरहेको छ, हिंसा, तपाईँको विभिन्न किसिमका लुटपाट, मारकाट हैन, त्यसपछि तपाईँको इज्जत, तपाईँको रेपको केसहरू, त्यसपछि आतङ्कवादको सामना गर्नुपर्ने एउटा यसको मुख्य चेन्जेबल तपाईँको च्यालेन्जेस विषय रहेको छ। र अर्को तपाईँको तीव्र आर्थिक विकासको माध्यमबाट रोजगारी सिर्जना भनेर भन्छ। तपाईँले एकदमै स्पिड रूपमा, तीव्र रूपमा तपाईँको जुन आर्थिक, जुन इकोनोमिक डेभलपमेन्ट गर्नुपर्ने एउटा माध्यमको रोजगारी, त्यो माध्यमको लागि सिर्जना, जुन रोजगारी सिर्जना गर्नको लागि पनि के एउटा के हो त भन्दाखेरि मुख्य चुनौतीको विषय रहेको छ। त्यसपछि सरकारी कार्यविधिलाई पारदर्शी र प्रभावकारी बनाउने भनेर भन्छ। त्यो सरकारी जुन कार्यविधि हुन्छन्, प्रोसिडर हुन्छन् हैन, जुन गभर्मेन्टको प्रोसिडर हुन्छ त्यसलाई एकदमै ट्रान्सप्यारेन्सी र प्रभावकारी भनेपछि इफेक्टिभनेस बनाउनको लागि पनि एउटा के हो छ त भन्दाखेरि एउटा महत्त्वपूर्ण तपाईँको च्यालेन्जेसको रूपमा रहेको छ। र अर्को लगानी मैत्री वातावरण र कानुनी शासन र व्यापारमा सरलता भन्ने कुरा छ हैन। लगानी मैत्री इन्भेस्टमेन्ट तपाईँको इन्भाइरोमेन्ट बनाउनु पर्यो र कानुनी शासन भनेको लिगल गभर्नेन्स, तपाईँको ल अफ गभर्नेन्स भनेर भन्छ अथवा ल अफ तपाईँको त्यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको व्यापारमा तपाईँको सरलता ल्याउनु पर्ने एउटा के हो त भन्दाखेरि चुनौतीको विषय रहेको छ भनेपछि अन्तर्राष्ट्रिय मापदण्डमा पर्ने गरी भौतिक पूर्वाधारको विकास है, अन्तर्राष्ट्रिय मापदण्डमा, जस्तै हाम्रो नेपालको सन्दर्भमा तपाईँको अन्तर्राष्ट्रिय मापदण्डमा पर्ने गरी जुन भौतिक विकास पनि गर्नुपर्ने एउटा के हो त भन्दाखेरि चुनौतीको विषय रहेको छ। र तपाईँले यति जान्नुभयो भनेपछि तपाईँलाई यो विश्वव्यापीकरण जुन टपिक छ त्यो विश्वव्यापीकरण टपिकको लगभग लगभग कन्टेन्ट इनफ हुन्छ। र यहाँ तपाईँले यही समग्र रूपमा तपाईँले जानिदिनु भयो, बुझिदिनु भयो भनेपछि तपाईँलाई क्वेसन जुन आउँछ त्यहाँबाट तपाईँले सजिलैसँग तपाईँले मिलाउन सक्नुहुन्छ। यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त, thank you so much.